योभन्दा अगाडिको कार्यकालमा मैले तत्कालीन सभामुखलाई सोधेको थिएँ, सभामुख बस्नुभएको कुर्सी कुन देशबाट आयात गरेको काठबाट बनेको हो भनेर। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, 2-3 दिनपछि हामी नयाँ सदन जाँदैछौँ र उक्त सदनमा सम्माननीय सभामुख र हामी सांसदहरू बस्ने कुर्सी कुन देशबाट ल्याइएको काठबाट बनेको हो? महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनले नेपालको काठको सदुपयोग नहुँदा वार्षिक अर्बौं रुपैयाँको काठजन्य सामग्री आयात भएको जनाएको छ। आज स्वदेशी काठ निकाल्न फाइल रोकिन्छ, तर विदेशी काठ भित्र्याउन सजिलैसँग एलसी खुल्ने गर्छ। यो कस्तो किसिमको नीति हो? मैले सबै वन फडानी गर्नुपर्छ भन्न खोजेको होइन, तर हामीसँग भएको धनको सही सदुपयोग पक्कै पनि गर्नैपर्छ। त्यसैले म सभामुख मार्फत सरकारलाई आग्रह गर्छु, यो परनिर्भरता बन्द गर्नैपर्छ। सुरुवात यही संसद भवन र सिंहदरबारबाट सुरु गरौँ, त्यसपछि देशभित्र नेपाली काठबाट बनेका फर्निचर मात्र प्रयोग गर्ने नियम लागू गरौँ।
ललितपुरको भैँसेपाटी मगरगाउँबाट सिकाली मार्ग जाने ओह्रालो ढलान सडक ठाउँ ठाउँमा फुटेको छ। ढल सडकमै फालिएको छ, उचित निकास छैन, दैनिक जसो दुर्घटना हुने गरेको छ। महानगरभित्रको सडक यस्तो हुनु दुःखद हो। मैले स्वयं तत्कालीन सहरी विकास मन्त्रालय र ढल व्यवस्थापन महाशाखाका प्रतिनिधिसँग स्थलगत निरीक्षण गरेँ। एक निकाय भन्छ हाम्रो क्षेत्र अधिकार होइन, अर्को भन्छ बजेट छैन। जनताको ज्यान जोखिममा परेको सडक मर्मतका लागि राज्यसँग आपतकालीन बजेट सधैँ पर्याप्त हुनुपर्ने होइन र? नेपालमा सडक बनाउन भन्दा भत्काउनमा धेरै खर्च भइरहेको छ। खानेपानी, ढल, बिजुलीका नाममा बनिसकेको सडक केही महिनामै फेरि भत्काइन्छ। म सडकसँग जोरदार माग गर्दछु, त्यो सडक तत्काल मर्मत र ढल व्यवस्थापन गरियोस्। साथै सडक पिच गर्नु अघि सबै निकायसँग अनिवार्य समन्वय हुने गरी एकीकृत पूर्वाधार योजना प्रणाली यो सरकारले आउँदो आर्थिक वर्षबाट अनिवार्य लागू गरोस्। सडक बनाएर छाड्ने होइन, मेन्टेन र सुरक्षित राख्ने जिम्मेवारी पनि राज्यको हो। धन्यवाद।
नेपालको अत्यन्तै व्यस्त र रणनीतिक सडक खण्ड सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना वर्षौंदेखि निर्माणाधीन अवस्थामा छ। तर दुःखको कुरा, निर्माण कार्य अत्यन्तै ढिला गतिमा भइरहेको छ। कारण सर्वसाधारण नागरिकले दैनिक रूपमा असह्य शास्ति भोग्न परेको छ। यो सडक खण्ड धुलो, हिलो, जाम, दुर्घटना, अव्यवस्थित निर्माण र कमजोर व्यवस्थापन कारण स्थानीय बासिन्दा, विद्यार्थी, बिरामी, व्यवसायी, यात्रु सबै प्रताडित छन्। विकासको नाममा जनतालाई दुःख दिन पाइँदैन। जनताले प्रश्न गरिरहेका छन्, सूर्यविनायकदेखि धुलिखेल सडक खण्ड कहिले बन्छ? जनताले कहिले धुलो र जाम खेप्न पर्ने हो कहिलेसम्म? निर्माण कम्पनी र सम्बन्धित निकायले किन जवाफदेही छैन? त्यसैले म नेपाल सरकारसँग सम्बन्धित मन्त्रालय, सम्बन्धित आयोजना कार्यालय र निर्माण कम्पनीसँग जोरदार माग गर्दछु, निर्माण कार्य स्पष्ट समयसीमा सार्वजनिक गरियोस्, ढिला सुस्ती गर्ने निर्माण कम्पनीलाई कानुनी कारवाही गरियोस्, जनतालाई धुलो, हिलो र जामबाट तत्काल राहत दिन अन्तरिम व्यवस्था गरियोस्, सडक निर्माण युद्ध स्तरमा अगाडि बढोस्। धन्यवाद।
म ललितपुर क्षेत्र नम्बर 2 लाई प्रतिनिधित्व गर्दछु। मेरो ललितपुर क्षेत्र नम्बर 2 को महालक्ष्मी नगरपालिकामा खानेपानीको एकदम धेरै चरम सङ्कट रहेको छ। मैले यो सम्बन्धमा सम्माननीय ज्यू मार्फत सरकारको समेत ध्यानाकर्षण गराएको थिएँ, तर अहिले खानेपानी मन्त्रालय नभएको र खानेपानी मन्त्रालय अन्तर्गतको काम चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत भएकोले म सम्माननीय ज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। महालक्ष्मी नगरपालिका चरम खानेपानीको सङ्कटमा छ। कृपया सरकारले यही आर्थिक वर्षबाट चाहिँ यसलाई अगाडि बढाओस् भन्ने म जोरदार माग गर्न चाहन्छु। साथमा लाकुरी भन्ज्याङलाई पर्यटकीय स्थलको रूपमा विकसित गर्नको लागि गुरु योजना बनाएर काम गर्नको लागि पनि म सरकारलाई आग्रह गर्दछु। त्यस्तै गरेर हाम्रो ललितपुरको चाहिँ नेवा भाषा, सभ्यता, संस्कृति र सम्पदाको संरक्षणमा पनि राज्यको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
म कञ्चनपुर 2 सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु। मलाई खास मेरो भाषा डोटेली भाषा मनपर्छ र डोटेली भाषामा बोल्न मन लागेको थियो, तर मैले थाहा पाएँ अस्ति मात्रै मेरो साथी मनिष झाले मैथिलीमा बोल्दाखेरि त्यो दस्तावेजीकरण हुँदो रहन्छ। म सभामुख महोदयको ध्यान आकर्षण गराउँछु कि अबदेखि त्यो दस्तावेजीकरण गरियोस् संसदमा। यदि संसद सचिवालयमा जनशक्ति कम हो भने हामीले आफै पनि त्यो ट्रान्सलेट गरेर बुझाउने प्रतिबद्धता जनाउँछु। साथसाथै सुदूरपश्चिमका धेरै मानिसहरू भारतमा छन्, वैदेशिक रोजगारीका लागि भनौँ न विदेश जान नपाएर या काठमाडौँ आउन नसकेर भारतमा छन्। ती मानिसहरूको न श्रम स्वीकृति छ, न बिमा छ, इन्सुरेन्स पनि छैन। दुःखको कुरा त सभामुख महोदय, कति नेपालीहरू भारतमा छन् त्यसको तथ्याङ्क पनि सरकारमा छैन। यतिसम्म कि भारतमा कुन कुन ठाउँमा कति नेपाली छन् भन्नका लागि एउटा वेबसाइटमा दर्ता गराउन सकिन्छ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउँछु यो सदनमा कि अबदेखि भारतमा रहेका नेपालीहरूले आफ्नो वेबसाइटमा आफ्ना नामहरू दर्ता गराउनुहोस्। धन्यवाद।
बारादशी 4 चकचकी निवासी राकिब हुसेनका 16 वर्षीय छोराले गत वैशाख 30 गते आत्महत्या गरे। आत्महत्याको कारण थियो मोबाइल।
अनलाइन गेम फ्री फायरमा लत बसेका उनलाई बुवाले मोबाइल खोसेपछि त्यसैको न्युमा उनले आत्महत्या गर्ने निर्णयमा पुगेका थिए। उनी जस्ता लाखौँ बच्चा अहिले पनि अनलाइन गेमिङको लतसँगै गम्भीर मानसिक समस्यामा जुधिरहेका छन्। परिवारमा पीर र चिन्ता त छँदैछ, नानी बाबुहरूको भविष्यमा समेत यसले गम्भीर असर पारिरहेको छ। यस्तै लतका कारण पारिवारिक विखण्डन मात्र होइन, आपराधिक घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गएका छन्। यस्ता गेमिङ एपका कारण बालबालिकाहरूमा गम्भीर समस्या दिन प्रतिदिन बढ्दो क्रममा रहेकाले तत्काल यस्ता एपमा प्रतिबन्ध लगाउन सभामुख मार्फत म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
प्रजा सुखे सुखनम राजानम प्रजानाम च हिते हितम। प्रजाको सुखमा सरकारको सुख हुन्छ र प्रजाको भलाइमै सरकारको भलाइ हुन्छ। हामीले देख्यौँ विगत 5 वर्षदेखि आर्थिक वर्षदेखि लगभग महँगाई एकदम बढेको अवस्था छ, लगभग 38 देखि 40% र वेतन मात्र 15%ले बढेको छ। यसले के देखाउँछ भने लगभग 25 प्रतिशतको रियल वेजमा गिरावट आएको देखिन्छ। त्यसकारण म यो गरिमामय सदनबाट सरकारलाई अनुरोध गर्न चाहन्छु कि इन्फ्लेसन लिङ्क्ड स्यालेरी रिभिजन एक्टको व्यवस्था गरियोस्। नेपालमा 39% सम्मको ट्याक्स छ र 5 लाखसम्ममा मात्र 1% ट्याक्सको व्यवस्था छ। त्यो चाहिँ बढाएर यही बजेटबाट 10देखि 12 लाखसम्म गरियोस्। र दुःखको साथ यो भन्न चाहन्छु कि अहिलेसम्मको सरकारले हाम्रो ट्याक्स चाहिँ युरोप जस्तो लिन्छ र सुविधा चाहिँ सोमालिया जस्तो दिँदै आएको छ।
30 चैत्र 2082देखि आधिकारिक र लिखित रूपमै प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयदेखि सम्बन्धित सबै मन्त्रालयसम्म निरन्तर समन्वय गर्दै मैले उठाएका काठमाडौँ क्षेत्र नम्बर 4 का विषयहरू आगामी बजेटमा समेटिन जरुरी छ। पशुपति क्षेत्रको विकास मात्र होइन, दीर्घकालीन संरक्षण, बुढानीलकण्ठलाई विश्वस्तरीय वेलनेस हब बनाउने योजना, मेलम्ची पानीको न्यायोचित वितरण र कपन चखुन्चा क्षेत्रको बाढी व्यवस्थापन अब ढिलो गर्ने विषय होइन। चाबहिल गौशाला क्षेत्रमा फ्लाइओभर, स्काई ब्रिज तथा आधुनिक ट्राफिक व्यवस्थापन, सुवर्ण शमशेर क्रिकेट रङ्गशालाको तीव्र निर्माण र बुढानीलकण्ठ नगर अस्पताललाई मोडल अस्पतालका रूपमा स्तरोन्नति गर्न बजेट आवश्यक छ। महिला उद्यमशीलता, सोसल सेक्युरिटी फन्ड सुधार, नेसनल बजेट ड्यासबोर्ड मार्फत पारदर्शिता र सांसदलाई रिसर्च एसिस्टेन्ट उपलब्ध गराउने विषय पनि सुशासनसँग प्रत्यक्ष जोडिएको विषय हुन्। प्रधानमन्त्री गौरव योजना, प्राइम मिनिस्टर प्राइड प्रोजेक्ट सुरु गरी 5 वर्षभित्र नतिजा दिन उच्च प्रभावयुक्त आयोजनामा केन्द्रित हुन सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, आज म यस सम्मानित प्रतिनिधि सभा मार्फत भक्तपुर जिल्लाका नागरिकले वर्षौंदेखि भोग्दै आएको गम्भीर खानेपानी समस्याप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। भक्तपुर यस्तो ऐतिहासिक, सांस्कृतिक तथा विकसित जिल्ला आज म नियमित, पर्याप्त र स्वच्छ खानेपानीको अभावबाट पीडित छ। धेरै ठाउँमा त धारामा पानी नआउने, कम दबावमा आउने तथा दूषित पानी आउने समस्या रहेको छ। नागरिकहरू दैनिक जीवन चलाउन महँगो मूल्यमा पानी खरिद गर्न बाध्य छन्। सम्माननीय सभामुख महोदय, खानेपानीको अभावले जनताको जीवन मात्र होइन, जनस्वास्थ्यमा समेत गम्भीर असर परेको छ। विशेष गरी बालबालिका, वृद्धवृद्धा तथा न्यून आय भएका परिवारहरू बढी प्रभावित भएका छन्। स्वच्छ पानीको अभावले विभिन्न जलजन्य रोग फैलिएको जोखिम बढिरहेको छ। त्यसैले म नेपाल सरकारसँग भक्तपुरमा नियमित र स्वच्छ खानेपानीको सुनिश्चितता, पुराना पाइपलाइनहरूको मर्मत, चुहावट नियन्त्रण तथा दीर्घकालीन खानेपानी व्यवस्थापन योजना तत्काल प्रभावकारी रूपमा कार्यान्वयन गर्न
मान्य सदस्य प्रमोद कुमार महतो।